235 भनेको चाहिँ त्यो प्युरिफाई भइसकेपछि हुने हो, यो चाहिँ 238 हो भन्ने कुरा चाहिँ पुष्टि भएको छ। अब यो युरेनियमको कारोबार को हल्ला चाहिँ धेरै अगाडिदेखि आइरहेको हो। इन्डियाबाट लिएर चाहिँ कुनै खानीमा काम गर्ने व्यक्तिले इन्डियाबाट ल्याएर आफ्नो घरमा चाहिँ राखेको अवस्थामा चाहिँ थियो र त्यही ठाउँबाट चाहिँ हिजो हामीले बरामद गरेको। 2 किलो 500 ग्राम टोटल वेट र त्यसमा चारजना संलग्न चारजना व्यक्तिहरू हामीले हिजो पक्राउ गरेर आज चाहिँ उनीहरूलाई के अरे विस्फोटक पदार्थ ऐन 2018 बमोजिम 5 दिनको म्याद थप गरेर अनुसन्धान चाहिँ सुरु गरेका छौँ। यहाँले सुन्नु होला, युरेनियम भन्ने युरेनियम सम्बन्धी हो। यो चाहिँ अब हाम्रै यहीँको इन्टेलिजेन्स टिमले चाहिँ विशेष सुरागको आधारमा चाहिँ हिजो हामीले चारजना व्यक्ति र 2 किलो 900 ग्राम 500 ग्राम बरामद गरेका छौँ। युरेनियममा पनि के रहेछ? हजुर, 2 किलो 500 ग्राम टोटल वेट र त्यसमा चारजना संलग्न चारजना व्यक्तिहरू हामीले हिजो पक्राउ गरेर आज चाहिँ उनीहरूलाई के अरे विस्फोटक पदार्थ ऐन 2018 बमोजिम 5 दिनको म्याद थप गरेर अनुसन्धान चाहिँ सुरु गरेका छौँ र ती व्यक्तिहरू अहिले तपाईँहरू अगाडि आउँछ, तपाईँहरूले बताउनु हजुर, के
यो क्लब संलग्नै हो उहाँहरू। क्लब संलग्नै हो।
कहाँबाट लिएर आएका रहेछन्, के रहेछ यसको?
यो यसको अब यसमा अब ठुलो कहानी छ, अब यसमा अब डिटेल अब पछि भनौँ, अनुसन्धान भइरहेछ।
अनि यो युरेनियमै हो भनेर परीक्षण भएर पुष्टि भइसक्यो हो कि के?
र यो परीक्षण भइसकेको छ। आज हामीले अब हामीलाई लिखितमा रिपोर्ट चाहिँ दिनुभएको छैन। हामीले राष्ट्रिय के अरे गोनास भन्छ विधि विज्ञान प्रयोगशाला कुमाटारमा हामीले त्यहाँ टेस्टलाई पठाएको थियौँ। उहाँले यसको रिपोर्ट चाहिँ हामी आइतबार दिन्छु भन्नुभएको छ। र अलमोस्ट यो युरेनियममा पनि दुई क्याटेगोरी हुँदैछ, एउटा 235, एउटा 238। यो चाहिँ र युरेनियम भन्दा 238 क्याटेगोरीको हो र 235 भनेको चाहिँ त्यो प्युरिफाई भइसकेपछि हुने हो, यो चाहिँ 238 हो भन्ने कुरा चाहिँ पुष्टि भएको छ। र युरेनियमको छ नि त्यो एउटा कहाँ छ यहाँलाई पनि हुन त अब तपाईँले पनि बुझ्न सक्नुहुन्छ, हामीले एउटा जानकारी दिन्छ युरेनियम सम्बन्धी केही हामीले कुराहरू। युरेनियम के हो भन्ने कुराहरू म खालि तपाईँलाई म भन्न चाहन्छु। युरेनियम परमाणु सङ्ख्या 92 भएको एक रासायनिक तत्त्व हो। यो प्रकृतिमा पाइने तत्त्वमध्ये सबैभन्दा बढी 238 पारमाणिक भार भएको रेडियोधर्मी धातु हो। यो तत्त्वको अब फोस्फोर छोडिदिनु जर्मन सर्मन पछि हेर्नु होला। र यसको प्राकृतिक रूपमा र फर्ममा चाहिँ युरेनियम 238 पाइन्छ। त्यसलाई चाहिँ आणविक प्रशोधन केन्द्रमा प्रशोधन गरेपछि 235 हुन्छ, दुईवटा क्याटेगोरी हुँदैछ। र यसको चाहिँ यो अलिक धेरै न हो, यसको चाहिँ हामीले एउटा यो
यो कति 40-45 अरब बराबरको भयो होला।
हजुर
20 करोड डलर चाहिँ एक
यो चाहिँ के हो भने 235 जुन प्युरिफाई भइसकेको हुन्छ त्यो 235 मा लियो, हाम्रो र हो 238 हो होइन, जुन प्रशोधन भइसकेपछिको कस्ट हामीले एउटा वेबसाइटमा हेरेको थियौँ, त्यहाँबाट हेर्दाखेरि यो चाहिँ पाइन्छ।
यो 18 अर्ब भनेको चाहिँ तपाईँको
1 किलो
एक किलो बराबर
यहाँ
एक किलो बराबर।
जो अहिले हामीले बरामद गरेको छ, यसको त्यसको मूल्य केही छ?
पक्राउ परेको त दुई समातेको त 2 किलो होइन,
हजुर,
जो अहिले हामीले बरामद गरेको छ यसको मूल्य के अनुमान गरेको
2.5 किलो,
2.5
अब हामीले सोध्यो उहाँहरूलाई पनि के थाहा छैन भन्यो, बहुमूल्य हो।
2.5 किलोको चाहिँ कति हो त यो?
हजुर,
2.5 किलोलाई चाहिँ कति पर्दो रहेछ?
अब यो 235 भएमा त हिसाब गर्नुहोस् 18 इन्टु कति हुन्छ। अब यो 235 नभएर 238 हो। अब यसको केही नभए पनि 5-7 अरब त पर्ला भन्छ एउटा अनुमान हाम्रो। अब एक्ज्याक्ट त हामीलाई पनि थाहा भएन, तर हामीले त्यहाँ सोद्धाखेरि पनि हामीलाई पनि यो बहुमूल्य।
यो पहिलोपटक नेपालमा युरेनियम समातेको पहिलोपटक।
हजुर, फर्स्ट टाइम
यो कहाँबाट ल्याएको रहेछ सर?
कहाँबाट समातेको हो यो खासमा?
यो चाहिँ हामीले बौद्ध
यो सामान कहाँबाट ल्याएको रहेछ, त्यस्तो के कुरा छ?
यसको।
छ होइन।
अलिअलि भन्न मिल्छ।
अब भन्न मिल्ने चाहिँ अब यो जसले ल्याएको त्यो व्यक्ति अहिले यहाँ हुनुहुन्न, नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, एकदम ओल्ड एजमा होइन। र उनको भनाइअनुसार जो तिनसँग सम्बन्धित व्यक्तिको जसमा मेन हामी जसको घरमा पक्र्यौँ उनको भनाइ चाहिँ ती व्यक्ति जो बाहिर छन् उनी चाहिँ पहिले इन्डियामा चाहिँ कुनै खानीमा काम गर्थे अरे, त्यहाँबाट ल्याएर राखेको लामो समयदेखि राख्नु भएको रहेछ। र त्यसपछि अब बिचमा अब कोही भेटेन होला किनबेच गर्ने, बिचमा कोही मान्छेले त्यो किनबेचको कुरामा चाहिँ अब पैसा आउँछ भनेपछि अलिकति लोभमा परेपछि यो कुरा बाहिर आएर नि त्यो पक्राउ।
केही पृष्ठभूमि छ, अपराधी पृष्ठभूमि छ भने सामान्य कामदार
पृष्ठभूमि सामान्य मान्छे हो, त्यस्तो पृष्ठभूमि छैन।
भनेको यो विस्फोटक पदार्थमा जाने हो कि बहुमूल्य टाइपको भनेपछि सुन टाइपको जाने हो कि?
अहिले हामीले यसलाई अनुसन्धान चाहिँ सबैभन्दा कडा विस्फोटक पदार्थमा गरेका छौँ। त्यसपछि फर्दर के केमा गर्न सकिन्छ।
यो के रहेछ नि, यो कसरी राखेको रहेछ त यो?
यो चाहिँ घरको एउटा कुनै एउटा सेफ प्लेस भनौँ, कुनामा चाहिँ माथि लुकाएर राखेको अवस्था बल्दर आफ्नै घर।
यो बल्दमै लुकाएको रहेछ। कति समयदेखि राखेको?
हजुर, त्यो त धेरै उनको भनाइअनुसार त 20-25 वर्षै भइसक्यो।
कति समयदेखि राखेको रहेछ?
र त्यो सामान पनि देखाउनुपर्छ, मान्छेको सामान यहीँ ल्याउँछ।
ल्याउनु।
धेरै बेर राख्नु हुँदैन, यो तपाईँहरूको जानकारीको लागि पनि हेर्नुहोस् अनि एकपल्ट
यो
त्यो राम्रै ग्लोभ्स छैन।
यो मामाले
परिसर भए त म गर्छु, अर्को अहिले गरेको कुरा म गर्छु। हाम्रो यहाँ एउटा टिम छ कि डिएसपीको कमान्डमा
एक मिनट सर गर्छु राख्नु त। हस् हस्
न्युक्लियर वेपनहरू भनौँ न, हतियार, अनि nuclear fuel, nuclear plant, nuclear bomb उसको लागि, अनि
यसको के भन्छ, 2 किलो 500।
बट्टा खोलेर हेर्ने हो। पहिला के खोले होइन,
यो खोल्न भने
ए ढोका खोल न, ढोका खुला राख्नु न। खोल्यो देखाइदियो के हुन्छ यार,
खोल्यो
हेरेपछि राम्रोसँग देखाउँ।
सबै त्यही
माथि खोल्दैन, माथिको
निकाल्दैन त्यो बाहिर तान, बाहिर तान त्यसलाई।
बिस्तारै बिस्तारै भाँडाभित्र छैन।
तपाईँ हल्का साइड लगाइदिनु होला सर।
यो खोल्या छैन भाँडा
यही चिज छैन। खोल्दैन, पिल्लु खोल्दैन, पिल्लु खोल्दैन, बिस्तारै गर।
खोल्यो
ल ल
ल
कुन चाहिँ यो
अगाडि
डरा हो क्या, डरा हो क्या?
फोटो खिच्ने माथि
238 भन्ने नाम हुन्छ त्यसको। यो 238वाला भएको भएर र हो।
सर अलिकति पछाडि आइदिनु न।
235 ग्राम
ल
त्यो र भएको भएर अलिक कम पर्दो
यो नामहरू ठेगानाहरू पहिला हामीले त्यो
अहिले।
हिजो मात्र जुन युरेनियम 2.5 किलो पक्राउ पर्यो भन्ने कुरा भयो, अहिले भर्खर हामीले चाहिँ पनि देख्न पनि पायौँ। यसको बारेमा अलिकति डिटेल भनिदिनुहोस्, यो नेपालमा कसरी भित्रियो, कसरी पक्राउ गर्न सफल हुनुभयो र यसको मेन धनी को छ, समग्रमा अलिकति।
अब यो युरेनियमको कारोबार को हल्ला चाहिँ धेरै अगाडिदेखि आइरहेको हो कि युरेनियम चाहिँ को बिक्री वितरणको कुराहरू मार्केटमा आएपछि हामीले विशेष सूचना विशेष सुराकीको आधारमा चाहिँ त्यसलाई पत्ता लगाउनुतिर लाग्यौँ। लगाएपछि हिजो चाहिँ त्यो कार्यमा हामी सफल भयौँ। र यसको के छ भने अहिलेसम्म प्रारम्भिक अनुसन्धानबाट चाहिँ डिटेलमा त पछि आउला अनुसन्धानबाट, अहिले बुझ्दाखेरि यो युरेनियम चाहिँ आजभन्दा धेरै अगाडि अन्दाजी 20-25 वर्ष अगाडि नै कुनै व्यक्तिले इन्डियाबाट लिएर चाहिँ कुनै खानीमा काम गर्ने व्यक्तिले इन्डियाबाट ल्याएर आफ्नो घरमा चाहिँ राखेको अवस्थामा चाहिँ थियो र त्यही ठाउँबाट चाहिँ हिजो हामीले बरामद गरेको।
अनि यो जुन युरेनियम, यसको चाहिँ बजार मूल्य कति छ, यसले चाहिँ युरेनियमले खास चाहिँ यसको के के को लागि विशेष त प्रयोग गरिन्छ, यिनीहरूले कसरी चाहिँ नेपालभित्र सफल भएको रहेछ?
अब डिटेलमा भित्र अब मैले भने नि अघि चाहिँ यो कुनै खानीमा काम गर्ने व्यक्तिले आफूसँग लिएर आएको बुझिन्छ अहिलेसम्म अनुसन्धानबाट। र यसको अब बजार भाउको कुरा गर्दा हामीले पनि उयो वेबसाइट सर्च गर्दाखेरि अब युरेनियमको दुईवटा प्रकार हुनेछ। एउटा चाहिँ 235 जुन चाहिँ प्रशोधित युरेनियमलाई 235 भन्ने रहेछ। यो जुन हामीले अहिले पक्राउ गरेका छौँ यो चाहिँ बरामद गरेको चाहिँ 238, यो भनेको र युरेनियम अहिले कच्चा पदार्थ, यसलाई चाहिँ प्रशोधन गरेपछि 235 हुने। र 235 जुन युरेनियमको बजार भाउ सर्च गर्दा बुझ्दाखेरि अहिलेसम्म चाहिँ अन्दाजी 1 किलोग्रामको 18 अर्ब नेपाली रुपियाँ जति पर्छ भन्ने चाहिँ बुझिन आएको छ।
तपाईँहरूले चाहिँ कसरी पक्राउ गर्न सफल हुनुभयो यिनीहरूलाई?
होइन, अब यस्तो हामीलाई कुनै सूचना आयो कि यसरी चाहिँ युरेनियमको कारोबार भइरहेछ, डिल भइरहेछ भन्ने किसिमको सूचना आयो, त्यही आधारमा चाहिँ हामीले चाहिँ पक्राउ गरेको।
यो नेपालमा पहिलोचोटि हो।
मेरो बुझाइमा अहिलेसम्म पहिलोचोटि नै हो।
यसको यो युरेनियमको खास चाहिँ प्रयोग चाहिँ के को लागि हुँदो रहेछ अलिकति
अब अहिले बुझ्दाखेरि यो चाहिँ विभिन्न जस्तो आणविक हतियारहरू छन् नि, कोही प्रयोग हुन्छ यसबाट, अनि इलेक्ट्रिसिटी बत्ती उत्पादनमा पनि यसको युज हुन्छ, विभिन्न युजहरू छ यसको।
जस्तो मेन मान्छे चाहिँ यहाँले बाहिर छ भन्नुभयो, अनि यो अहिले पक्रेको चाहिँ हामीले चाहिँ कति 4जना पक्राउ परेका छन्। यिनीहरू चाहिँ कसरी यो चाहिँ बिलोभटोमा चाहिँ यिनीहरूको सञ्जाल अरू पनि छ कि के छ?
होइन, अहिलेसम्म अब एकजना जुन जसले इन्डियाबाट ल्यायो भन्ने कुरा आएको छ ती व्यक्ति चाहिँ अहिले यहाँ हुनुहुन्न, बाहिरै हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ। उहाँको बारेमा पनि हामी बुझ्दैछौँ। र जसको घरमा हामीले यो बरामद गऱ्यौँ, जहाँ पक्ड्यौँ, ऊ चाहिँ उसँग कनेक्टेड हुन्, उनको आफ्नो रिलेसनमा पर्ने व्यक्तिको घरमा चाहिँ हामीले लिएर आएको हो। र अब बाँकी कुराहरू चाहिँ अब कसरी आयो, कुन खानीमा थियो, के थियो, त्यो चाहिँ अब अनुसन्धानबाट थाहा हुन्छ।
यहाँले पक्राउ गर्ने प्रक्रिया चाहिँ कस्तो हो, के के अप्नाउनु भएको थियो, कसरी पक्राउ गर्न सफल हुनुभयो भनेर?
अब मैले भने नि हाम्रो विशेष सूचनाको आधारमा कि एक किसिमको डिल भइरहेछ, के अरे युरेनियमको खरिद बिक्रीको डिल भइरहेछ भन्ने किसिमको हामीलाई कुनै सोर्सबाट सूचना आयो, त्यही आधारमा चाहिँ हामीले पक्रेको।
अब यिनीहरूलाई के कारबाही चाहिँ के हुन्छ?
अब अहिले यिनलाई हामीले चाहिँ विस्फोटक पदार्थ ऐन अन्तर्गत चाहिँ 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको छौँ र फर्दर अब यसमा के के छ कानुनहरू त्यो कुराहरू केलाएर त्यो अनुसार फेरि अगाडि बढ्छौँ।
यिनीहरूसँग जोडिएका अरू कोही मान्छे अरू पनि हुनसक्छ नि,
त्यो त अहिले त अनुसन्धानबाट देखिने कुरा हो होइन। अहिलेसम्म यी 4जना व्यक्ति, त्यसमा 2-3 जना चाहिँ अब बिचमा बिक्री वितरणमा सहयोग पुर्याउनेहरू छन्, भनौँ न सहयोगीको रूपमा। एकजना चाहिँ अब त्यही जसको घरबाट चाहिँ हामीले बरामद गरे उनी
जो मेन मान्छे त अमेरिका हुनुहुन्छ त्यो त नेपालको हेर्ने चाहिँ।
मेन मान्छे। मेन ल्याउने मान्छे त बाहिर हुनुहुन्छ, तर नेपालको हिसाबमा अहिले जसको घरमा बरामद हो उही हुनुहुन्छ एकजना।